व्यवस्थाको परिवेशसम्म ल्याइपुर्याएको माओवादी हो। सामन्तवादको अन्त्य गरेको, लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको र नयाँ संविधान जारी गरेर प्राप्त आन्दोलनका उपलब्धिलाई लिपिबद्ध गरेर अधिकार सम्पन्न बनाएको माओवादी हो। आज त्यो अधिकार सम्पन्न बनाउने माओवादी बनाएर अगाडि बढेको पार्टी के कारणले कमजोर भयो? पार्टी कहाँ कमजोर भइरहेको छ? पार्टी कहाँ बिग्रिएको छ? पार्टीले के कुरा कमजोरी गरेको कारणले जनमत हाम्रो कम भइरहेको छ? अथवा हाम्रो पार्टी अथवा जनतामा किन मतलब चाहिँ माओवादीप्रतिको भ्रम छर्न सफल भयो अरू पार्टीहरू? यो विषय गम्भीर विषय हो। हामीले के बुझ्न पर्दछ भने हजारौंको रगत, पसिना र बलिदानबाट, हजारौंको अङ्गभङ्गबाट र हजारौं बेपत्ता योद्धाहरूले सिंचित गरेको पार्टी हो, रगतले सिन्चेको पार्टी हो। यो पार्टी कमजोर बनाउने छुट न प्रचण्डलाई छ न अरू कसैलाई छ। यो पार्टी जनताप्रति जुन प्रतिबद्धता गरेको छ, शहीद परिवारसँग जुन प्रतिबद्धता गरेको छ र जनतालाई जुन एजेन्डा चाहिँ मा गोलबन्द गरेको थियो, आज पनि छ, भोलि पनि रहन्छ र रहिरहनेछ। आज एकाध मिलन जत्तिकै मान्छे पनि एकाध मान्छे जाँदैमा, यो पार्टीबाट विमुख हुँदैमा पार्टी कमजोर हुने कुरा होइन। हामी सही विचार, सही राजनीति, सही नेतृत्व, सही कार्यदिशा र सही कार्यक्रम बोकेको पार्टी हो। त्यसकारण तपाईँ हामीले त्यो रूपमा बुझ्यौँ भने मात्रै पार्टी बुझ्छौँ, त्यो रूपमा बुझ्यौँ भने मात्रै अभियान बुझ्छौँ, त्यो रूपमा बुझ्यौँ भने मात्रै हाम्रो पार्टीले लिएको सुदृढीकरण अभियानको मर्म र भावलाई बुझ्छौँ। हामी त्यो बुझ्ने प्रयत्न गरेनौँ भने आज सङ्गठनभित्र दुई लाइन सङ्घर्ष हुन्छ, अन्तरसङ्घर्ष हुन्छ, अन्तर्विरोध हुन्छन् र जीवन्त पार्टीमा चलिरहन्छन्। तर वर्ग सङ्घर्षमा हामीले पार्टीलाई एक ढिका र एकताबद्ध बनाएर अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ, मूल कुरा त्यो हो। वर्ग सङ्घर्षमा हामीले विजय प्राप्त गर्छौँ कि गर्दैनौँ, मुख्य कुरा त्यो हो। त्यसैले आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र घोराही उपमहानगरपालिका पार्टीले अभियानको आज एकै दिन 19वटै वडामा अभियानको उद्घाटन गरेको छ। यो अभियानले घोराही उपमहानगरपालिका पार्टीले के लक्ष्य लिएको छ भने हामी आज हेपिएको, आज हामी कमजोर भएको, आज हामी चाहिँ अरू राजनीतिक पार्टीहरूसँग प्रतिस्पर्धा गर्न नसकेको के हो भन्नुहुन्छ भने हामीसँग टोल र सेल सङ्गठन नहुनु नै हो। टोल सङ्गठन र सेल सङ्गठन निर्माण गर्न नसक्नु नै हो। टोल र सेलमा बस्नुहुने हाम्रो समुदायलाई सङ्गठित गर्न नसक्नु नै हो। त्यसकारण हामीले के भनेका छौँ भने यो अभियानमा टोल सङ्गठन र सेल सङ्गठन निर्माण गर्ने हाम्रो पहिलो उद्देश्य हो। र योभन्दा हामीले चाहिँ भन्दा तथा सङ्गठन विस्तार अभियानमा केही उपलब्धि प्राप्त गरेका छौँ। हामीले 248 49वटा टोल सङ्गठन बनाएका छौँ र हामीसँग 80-90वटा सेल सङ्गठन बनाएका छौँ। अहिले हाम्रो लक्ष्य छ, हाम्रो उद्देश्य छ 19वटै वडामा चाहिँ हामीले टोल र सेल सङ्गठन भइरहेका मौजुदा पार्टी भन्दा हामी अब्बल बनाएर अगाडि बढ्ने लक्ष्य लिएका छौँ। हिजो इतिहासलाई हामीले जवाब दिएका हौँ, सामन्तवादी व्यवस्था जनताको लागि घातक छ। सामन्तवाद नै मूल मतलब चाहिँ आजको देशको बाधक तत्त्व हो। हामीले सामन्तवादलाई फाल्यौँ र सामन्तवादी व्यवस्थामा रहेका थुप्रै शोषण, अन्याय, अत्याचार र उत्पीडनहरूलाई अन्त्य गरेर हामीले लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गर्दै आज अधिकार सम्पन्न भएर आज यो ठाउँमा उभिएका छौँ। फेरि पनि गणतन्त्रका विपक्षमा, गणतन्त्रका विरुद्धमा, फेरि पनि मतलब अधिकार सम्पन्न समुदायको विपक्षमा, फेरि पनि बिचौलियाहरू, फेरि पनि पश्चगामीहरू, फेरि पनि मतलब दलाल तथा नोकरशाही वर्गहरू गणतन्त्र विरुद्ध षड्यन्त्र गरिरहेको अवस्था हो। किमार्थ यो षड्यन्त्र पास हुन दिँदैनौँ र उनीहरू यो षड्यन्त्रबाट उनीहरूले कुनै पनि हालतले पनि पछि हट्न पर्ने हुन्छ, जहाँ अपार जनताले रगत पोखेर लिएको व्यवस्था हो। यो व्यवस्थाबारे भ्रम छर्दा बित्तिकै हामी पनि के हो, के हो, साँच्चीकै हो कि क्या हो, हामी कमजोर भएकै हो क्या हो? माओवादी पार्टी विचार, विधि, नीति, पद्धति, कार्यदिशा र कार्यक्रमसँग सम्बन्धित भएको पार्टीमा पनि कार्यकर्ताहरू कन्फ्युजन हुने भनेको चाहिँ नितान्त रूपमा इतिहासमा एउटा नयाँ प्रकारको चाहिँ समीक्षा गर्न पर्ने अवस्था हो।
राजनीति भनेको राज्य सत्ता पनि हो, राजनीति भनेको मूलनीति हो, राज्य सत्ता राजनीतिले चलाउने हो। त्यसैले 13 नम्बर वडाको चाहिँ सम्पूर्ण वडा पालिका सञ्चालन परिचालन गर्नका लागि तपाईँहरू सबैले चाहिँ यदि यो चुनाव जित्न सकेनौँ भने, यो निर्वाचन जित्न सकेनौँ भने, हामीले 13 नम्बर वडामा विजय प्राप्त गर्न सकेनौँ भने हामीले सोचेअनुसार 13 नम्बर वडा निर्माण गर्न सक्दैनौँ। 13 नम्बर वडाको विकास निर्माण, 13 नम्बर वडाको टोल सङ्गठन, टोल निर्माण र 13 नम्बर वडाका चाहिँ राजनैतिक, वैचारिक र सामाजिक उत्थानका लागि हामीले नियन्त्रण गर्न सक्ने, हामीले विजय प्राप्त गर्ने, हामीले वडा सरकारमा हामीले प्रभुत्व कायम गर्न सकेनौँ, विजय प्राप्त गर्न सकेनौँ भने हामीले जति सोचे पनि, जति चाहना राखे पनि, जति ऊ राखे पनि राज्य सत्ता र राजनीतिक बिचको जो अन्तर्विरोध छ, यो अन्तर्विरोध हामीले चिर्न सक्दैनौँ। अर्को कुरो, समाज एकातिर छ, राजनीति एकातिर छ, राज्य अर्कोतिर हिँडिरहेको छ। हामीले यो कुरालाई पनि जोडेर सही ढङ्गले चाहिँ हामीले व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्छौँ त, सक्ने तागत राख्छौँ त? हामीले यो रूपले राख्दैनौँ, हामीले यो रूपले राख्दैनौँ, यो सोचबाट राख्दैनौँ, यो चेतनाबाट राख्दैनौँ, यो सङ्गठनबाट राख्दैनौँ। यो विचारलाई पनि विकास नगरिकन, पार्टीलाई सुदृढ नगरिकन हामीले त्यो ल्याकत र तागत राख्दैनौँ। त्यसकारण पार्टीलाई सुदृढ गर्ने, हाम्रो चेतनालाई विकसित गर्ने र पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्यौँ भने मात्रै सम्भव छ। घोराही उपमहानगरपालिकाको 13 नम्बर वडामा 84को प्रतिस्पर्धाबाट हामीले विजय प्राप्त गर्ने कुरा, 13 नम्बर वडामा 84को निर्वाचनलाई फेस गर्ने कुरा, 84को निर्वाचनबाट सम्पूर्ण रूपले चाहिँ हाम्रो संविधानमा व्यवस्था भएको अधिकार प्राप्त गरेको कुरालाई अधिकार सम्पन्न बनाउने कुरा अथवा अधिकारलाई भोग गर्ने कुरा। तसर्थ तपाईँ हामी सबैले बुझ्ने कुरा एउटा कुरा के हो भने अभियानको मर्म यहाँ लुकेको छ, अभियानको गहिराई यहाँ लुकेको छ, अभियानको भाव यहाँ लुकेको छ र केन्द्र, प्रदेश र जिल्ला हुँदै नगर पार्टीको चाहिँ गहिरो भावना यहाँ रहेको कुरा तपाईँहरूको बिचमा म व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीले काम गर्ने, हाम्रो पार्टीले चाहिँ सम्पूर्ण चाहिँ जिम्मेवारी ल्याउने, तर भ्रम के हुने भने अरू पार्टीले गर्यो, हाम्रैबाट के हुने भने माओवादीले माओवादीलाई सहयोग गरेन भने जस्ता, हाम्रै कार्यकर्ताले हाम्रै कार्यकर्तालाई सहयोग गरेन भने गुनासो आउला जस्तो। हामीले के कुरा बुझ्न पर्छ भने सिङ्गो पार्टी छ, पार्टीभित्र एउटा परिवार हो, परिवारमा गहिरो छलफल र बहस गर्नुपर्छ। चित्त नबुझेको कुरा त्यहाँ राख्ने हो, आफूलाई लागेको कुरा त्यहाँ राख्ने हो, आफ्ना असन्तुष्टि पनि त्यहाँ राख्ने हो। र हामी त्यहाँबाट माझिएर हामी काम के अरे छलफलमा विविधता, काम कार्यमा एकरूपता भनेको हो नि पार्टीको त। छलफलमा विविधता हुनसक्छ, कसैले चित्त नबुझ्न पनि सक्छ, सबैको चित्त नबुझ्या पनि हुनसक्छ, तर चित्त पार्टीका लागि, वर्ग सङ्घर्षका लागि, हाम्रो वर्गका लागि र यो देश निर्माणका लागि र यो देशमा सबै खराबीहरूका विरुद्ध लड्नका लागि त हामी एक ठाउँमा केन्द्रीकृत भएर, एकीकृत भएर लाग्न पर्दछ। त्यसकारण तपाईँ हामी एकीकृत र केन्द्रीकृत हुन सकेनौँ भने हामीले भावी चुनौती सामना गर्न सक्दैनौँ। त्यसकारण भावी चुनौतीको सामना गर्नलाई एक धिक्कार र एकताबद्ध आवश्यक छ। मैले भनेको छु, घोराही उपमहानगरमा गुट कसैले भन्नु स्वीकार्य छैन। मभन्दा माथिका नेताहरूले गुट गर्न आयो त्यो पनि स्वीकार्दैन मैले। र योभन्दा मुनि र मैले भन्छु कि हामी यो पार्टी प्रचण्डको पार्टी हो, प्रचण्डको पार्टी हो, पार्टी अध्यक्ष प्रचण्ड हो, मार्क्सवाद लेनिनवाद माओवाद र मालयवादको सार्वभौम सिद्धान्त बोकेको पार्टी हो। त्यसकारण गुट होइन, पार्टी चाहिन्छ, एकता चाहिन्छ, एकदिक्का चाहिन्छ, एकताबद्ध चाहिन्छ। चित्त नबुझेको होला, चित्त नबुझेको कुरा कतिपय समय चित्त मेरो पनि नबुझ्न सक्छ। नबुझ्दा बित्तिकै मैले यो नगरपालिकामा चित्त बुझेन भनेर मात्रै बसेर पुग्छ त मलाई? इतिहासले जिम्मेवारी दियो नि, नगर इन्चार्ज हुने जिम्मेवारी दियो, यो नगरलाई हाँक्ने जिम्मेवारी दियो, यो नगरमा पार्टी स्थापित गर्ने जिम्मेवारी दियो, यो तत्त ठाउँमा तपाईँहरूलाई पनि सोही जिम्मेवारी दिएको छ। त्यसकारण तपाईँहरूले 13 नम्बर वडाको पार्टीलाई हाँक्ने जिम्मेवारी तपाईँहरूको हो। तपाईँहरूले त्यो जिम्मेवारी इतिहासले दिएको जिम्मेवारी पुरा गर्नै पर्छ। तपाईँहरूको व्यवसाय होला, तपाईँहरूको अरू काम होला, तर हामीले अभियानलाई के भनेका छौँ भने बिहान बेलुका राति कुन बेला फुर्सद हुन्छ तपाईँहरूले टिम बनाएर यो अभियानलाई सफलतामा टुङ्गाउनका लागि र गणतन्त्र दिवसका दिन जेठ 15 गते समापन गर्ने सन्दर्भमा हामी तपाईँहरू सबैले चाहिँ यो घोराही उपमहानगरपालिकाको वडा नम्बर 13 मा भएका हामीसँग रहेका टोल सङ्गठनहरू 52वटा छन् सम्भवतः, र यो टोल सङ्गठनहरूमा सबैमा चाहिँ कमिटी निर्माण भएको, निर्माण भएका कमिटीमा बैठक बसेको र सेल कमिटी निर्माण भएको र पार्टीभित्र रहेका सबै केही झिना मसिना असन्तुष्टिहरू पनि के हुन् भन्ने कुरा चाहिँ माझेर रूपान्तरण भएको 13 नम्बर वडा पार्टी जेठ 15 गतेसम्म गइपुग्दा त्यो उचाइमा पुग्नेछ। त्यो उचाइबाट 13 नम्बर पार्टी चाहिँ प्रस्तुत हुनेछ। त्यो उचाइबाट 13 नम्बर पार्टीले चाहिँ आफूलाई उभ्याउन तयार रहनेछ। र भावी दिनमा हुने चुनाव हामी विगतमा के भयो भन्नुहुन्छ भने पार्टी 64 पछि हाम्रो ठुलो पार्टी भयो। यो पार्टीलाई नस्तानाबुद पार्नका लागि सबै घेराबन्दीहरू भए, पार्टी टुटफुट भयो, विघटन भयो, साना भए, समूहहरू भए, तर फेरि पनि पार्टी मूल पार्टी हामी अगाडि बढी नै रह्यौँ। र संसारभरिका सबै मान्छेलाई के लाग्यो, हाम्रा सबै विरोधीलाई के लाग्यो, माओवादी सकिन्छ, माओवादी समाप्त हुन्छ भन्ने लाग्यो। तर पछिल्लो चरणमा पार्टी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा 18 महिना सरकारमा गइसकेपछि, 18 महिना सरकारमा सकारात्मक कर्म गरेपछि, सकारात्मक काम गरेपछि, होइन यो मुलुकमा कोही ठिक छ भने, कुनै पार्टीहरूमध्ये ठिक छन् भने, केही यो मुलुकमा गर्छ भने, यो मुलुकका लागि हित गर्ने पार्टी कोही छ भने माओवादी केन्द्र मात्रै हो भन्ने कुरा जनताको जनभावना, जनसेन्टिमेन्ट र जनताले त्यो अपेक्षा राखेको छ। त्यो अपेक्षा दिन दिनादिन बढ्दै गइरहेको छ। तर त्यो बढ्दै जाने क्रममा हाम्रो कर्म सकारात्मक भयो भने बढ्ने हो, पार्टीको काम राम्रो भयो भने बढ्ने हो। जस्तै उदाहरणका लागि अध्यक्ष कमले तराई मधेस अभियान र सबै जिल्लाहरूको भ्रमणपछि अहिले कस्तो छ त भन्नुहुन्छ भने हामीलाई 70 साल र 74 र 79 सालसम्म गइपुग्दा 70को चुनावबाट हामी ड्यामेज हौँ, 74मा हामी तालमेल गऱ्यौँ, कसैसँग चाहिँ हात समातेर खोलो तर्न पर्ने अवस्था बन्यो र 79मा पनि कसैको हात समातेर खोलो तर्ने अवस्था बन्यो। त्यो सङ्कटपूर्ण घडी हाम्रो पार्टीमा आइलाग्यो। पार्टी टुटफुट भयो, पार्टीका नेताहरूले बुझेनन्, पार्टीका केही मतलब चाहिँ हाम्रा पार्टीभित्र अवसरवादीहरू, गद्दारहरू, दलालहरू र थुप्रैको जन्म भयो। ती सबै जन्म हुनुका पछाडि हामीले चाहिँ कहिले काङ्ग्रेससँग कहिले एमालेसँग हात समातेर तालमेल गरेर चुनाव लड्ने अवस्था भयो। अब त्यो परिस्थिति अन्त्य भयो, त्यो परिस्थिति स्थित थियो, अब त्यस्तो परिस्थिति आउँदैन। माओवादी सिङ्गल चुनाव लड्छ, एक्लै चुनाव लड्छ, एक्लै उभिन्छ र जनताद्वारा विजय प्राप्त गर्छ र जनताको अभिमत लिएर चाहिँ यो देश निर्माण गर्छ, यो देश विकास गर्छ, यो देशलाई विकासको गतिमा हिँडाउने एजेन्डा कहीँ छ भने माओवादीसँग छ र माओवादी पार्टीसँग मात्रै छ भन्ने कुरा जनताको पछिल्लो उपनिर्वाचन र सोभियो निर्वाचन हुँदै पछिल्ला गतिविधिहरू तराई मधेस अभियान र अब मध्य पहाडी लोकमार्ग अभियानसम्म गइपुग्दा त्यो निष्कर्षमा पुग्छ। हामी पार्टीको विधान सम्मेलन गरेर अगाडि बढेका छौँ, पार्टीको विशेष महाधिवेशन गरेर पार्टी आन्तरिक जीवनलाई पनि सुदृढ गर्छौँ र 84मा 64को उचाइबाट हामीले चाहिँ चुनावी प्रतिस्पर्धा गरेर अगाडि बढ्ने गरी सङ्गठन निर्माण गर्न पर्ने, सुदृढीकरण गर्न पर्ने र व्यापक जनताको बिचमा जनताको घर दैलोमा पुग्न पर्ने अवस्था जहाँ सिर्जना भएको छ त्यसको गम्भीरतापूर्वक त्यो मर्म र त्यो भावलाई तपाईँहरूले बुझिदिनुहुनेछ, सोही अनुसार यो अभियानलाई हाँक्नुहुनेछ भन्ने म नगर इन्चार्जको हैसियतबाट आशा एवं अपेक्षा राख्न चाहन्छु।